18 गते विशेष चौरासी पूजा हुन्छ। यहाँ हाम्रा बुवा हुनुहुन्छ है, उहाँ बुवाको चौरासी पूजा गर्ने होइन बा? बिहानी भए लगत्तै हामी पुनः आफ्नो हिजोको अधुरो कामलाई पुरा गर्दैछौँ साथीहरू। यी अब जग्गेको ठाउँ बनाउनलाई अलिक उकालो र ओह्रालो छ, यहाँ अलिकति ढुङ्गाहरू पनि रहेका थिए घर बनाउँदाखेरि राखेको। यी अब आज चाहिँ जसरी भए पनि यसलाई पुरा गर्नुपर्छ भनेर हामी बिहानबाट लागिरहेका छौँ। आज भिनाजु पनि हामीलाई साथ दिइरहनु भएको छ। बुवा पनि आफ्नो चौरासी पूजाको लागि चाहिँ सफा गर्नुपर्छ भनेर आफू पनि लाग्नु भएको छ है। बुवा लाग्नु भएको छ नि होइन? र हेरौँ है त अब कस्तो बन्छ, कस्तो बनाउँछ हामीले, हेर्दै जानु है त। यस्ता यस्ता ढुङ्गा निकालिसकेका छौँ हामीले। यसले चाहिँ अब अलिकति अल्को बनाएको रहेछ यस्ता ढुङ्गाहरू भएको भएर है। यही देख्न सक्नुहुन्छ, यस्तो ढुङ्गा रहेछ नि। अब यता राजमाहरू पनि थिए, के गर्ने अब जग्गेको लागि चाहिन्छ भनेर अब यसलाई पनि खाली गर्न पर्यो है। यताबाट हाम्रा यी पण्डित बुवा आजको कार्यक्रमलाई घर आइसक्नु भएको छ। हुनुहुन्छ? ठिकै छ, एकदम ठिकै छ भन्दै हुनुहुन्छ है। बुवाले अब यो जग्गेको ठाउँ नाप्नको लागि चाहिँ अब नापो गराउँदै हुनुहुन्छ है। अब जग्गेको ठाउँ हेर्नको लागि चाहिँ अब ट्याक्क नाप्दै हुनुहुन्छ बुवाले। अब हाम्रो जग्गे बनाउनु सुरु भइरहेछ है। इँटाहरू ल्याउँदैछौँ हामी।
यति नभए पनि एक दुई इँटाको त यता यता यति त यहाँ त अल्गो छ जग्गा।
जग्गेको लागि चाहिँ माटो चाहियो भनेर खेतको माटो पनि हामीले निकालेर लिएर जानला हामी। हाम्रा दाईहरू हुनुहुन्छ, आदित्यले चाहिँ मजाले खनिरहेछ है। हाम्रा भिनाजु र अङ्कलले अब इँटा थुपार्दै हुनुहुन्छ जग्गेको लागि। भिनाजु र मैले पनि जग्गेको लागि इँटा बोक्दैछु है।
जता पनि छ नि गाई त भन्नै कस्तो भुलिएछ भन्छ गाईको गोबर।
र गुरुबाले चाहिँ यहाँ नन्दी श्राद्ध, जसलाई अथाम्युदैक श्राद्ध भनिन्छ, त्यसको लागि चाहिँ मलाई गोबरको डल्ला बनाउन लाउनु भएको थियो र मैले चाहिँ गाईको गोबर लिएर गाईको गोबरबाट लगभग 17वटा, एक ठाउँमा 17वटा गाईको गोबरको डल्ला बनाउँदैछु। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। भने अर्को ठाउँमा 10वटा डल्लो बनाएर त्यस प्रत्येक डल्लामा यी दुबो, एकन्टा दुबो राख्दै गइरहेको छु। हजुरहरूले देख्न पनि सक्नुहुन्छ यो नन्दी श्राद्धको लागि। यता बुवाले नन्दी श्राद्धको लागि रेखी लाग्दै हुनुहुन्छ है। पूजा आजा गर्दा चाहिँ कतै कारणवश कतै केहीबाट चाहिँ थुनछेक नहोस् भनेर यो नन्दी श्राद्ध गरिने रहेछ। मैले पनि आज थाहा पाएँ। यता म गोबरको डल्लामा एकान्टा दुबो राख्दैछु भने उता बुवा चाहिँ नन्दी श्राद्धको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ है। हामी दुवैजना व्यस्त छौँ यस पूजाको लागि। बाहिर भने चुलो चौको बनाउनका लागि, जग्गेको लागि बनाउनका लागि दाजुभाइहरू चाहिँ एकदम तम तयार लाग्नुभएको छ नि। म चाहिँ भित्र काम परेको हुनाले चाहिँ यता बुवासित नन्दी श्राद्धको तयारी गर्दैछु गुरुबासित। अनि त्यो सुकेको पनि एउटा निकाल्ने त्यहाँबाट सातवटाबाट आज एउटा त्यो छवटा भयो त्यता। बुवाले अब रेखी हाल्न लागिरहनु भएको छ है। आमाले पनि यता बुवालाई चाहिँ सघाउँदै हुनुहुन्छ। हाम्रो अब चौरासीकै जग्गेको लागि चाहिँ चौकाहरू बन्दैछ नि। गाउने दाजुभाइहरू, भिनाजु पनि एकदम बाल्टी लिएर गरिरहनु भएको छ। ल यत्तिको बनाइयो हामीले। अब यसमा अब माटो भर्ने यत्तिको यो कलश राख्नलाई चौरासी पूजाको।
र यता अब बुवाले, गुरुबुवाले हाम्रो बुवा र आमा दुवैजनालाई बसाली नन्दी श्राद्ध को पूजा सुरु गराउँदै हुनुहुन्छ है। हाम्रो बुवा आमा अब नन्दी श्राद्ध गर्नको लागि एकदम तयारी रूपमा नन्दी श्राद्ध गर्दै हुनुहुन्छ है। कतै कारणवश चौरासी पूजामा थुनछेक नहोस् भनेर नन्दी श्राद्ध गर्न लाउनु भएको छ है। आमा पनि भर्खर अलिकति लोट्नु भएको
नमः। यहाँ चोकेर त्यसमा लगेर तिरमा लैजानु, तिरमा
ल।
पर्खनुहोस् है, मैले त कुनै गरेको छैन, गल्ती म त। ल
नमो नमो
तिनीहरू जाऊ
स्वाहा
तिजरीको जाऊ खै, तिजरीको जाऊ खै,
नमः। यहाँ यसरी चोक्नु छ, त्यसमा लगेर सिरमा लग्यो दुईवटा मनमे तवेद वाचमे तवेद प्राणमे तवेद चक्षुमे तवेद
बुढीको हातले हात धोएका हुन्। आएको छैन मैले त।
र यो चाहिँ हाम्रो मूल दियो रहेको छ है। अब यो चाहिँ अब चौरासी पूजा नहुन्जेलसम्म बलिराख्नुपर्छ।
गणपतये नमः भनिराख्नलाई हे गणेशजी, मैले चाहिँ चौरासीको पूजा गर्दैछु, विघ्न बाधा नहोस्, राम्ररी चाहिँ मैले चौरासीको पूजा गर्न पाऊँ, आयु पुरा होस्, सबै चाहिँ राम्ररी चाहिँ बचाउन पाऊँ, मेरो आयु चाहिँ पुरा भएर रोग व्याधि नलागोस्, राम्ररी चाहिँ सबै परिवारसित मिलेर बस्न पाऊँ, सबै कुल देवता पितृ देवता थापित देवता सबै।
र अघि बनाएको चौकाभित्र चाहिँ अब माटो राख्नको लागि चाहिँ हामीले खेतबाट ट्र्याक्टरमा माटो झिकाई साला भेना र मामा भएर चाहिँ तिनजना भएर यी अब चौकामा माटो राख्दैछौँ है, माटो थुपार्दैछौँ। यो चाहिँ हामीले खेतबाट चाहिँ टालीमा चाहिँ माटो ल्याएर अब चौकालाई पुर्दैछौँ यी अब माटोमै मामा पनि। ल यो चौका चाहिँ हामीले माटो राखेर यति गराइसकेका छौँ है। अघि चाहिँ खेतबाट एक टाली माटो लिएर आएर यहीँ हाल्दैछौँ है, हाल्ने क्रम जारी छ साथीहरू। यता यो कलश राख्नको लागि यता बनाएको छौँ भने अब यतापट्टि पनि अब जग्गे एकैछिनमा बन्छ अब यो है। र हाम्रा दिदी भाउजू आमाहरू बत्ती काट्नको एकदम तयारी हुनुहुन्छ 18 गतेको चौरासी पूजाको लागि। एकदम कारखाना खोलिनु भएको छ यहाँ। ल ल चारवटा कारखाना चल्या चलै छ है। र यता पनि नन्दी श्राद्ध चलिरहेको छ है। र नन्दी श्राद्ध सकाएर बुवाले अब गुरुबालाई टिका
नमो भगवते देवाय गोब्रह्महिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
लाउँदै हुनुहुन्छ। र भर्खर भर्खर नन्दी श्राद्ध सकिएको छ र टिकाटालो सुरु भएको छ है।
आयु पर्यटनं वेदा सोमशुभानि च पर्यटन तथा राज्य पितर सरकार पिता प्रीति पुरुषार्थो नारायण। आयु पर्यटनं विद्या शुभमशुभानि च पर्यटन तथा राज्य पितर सरकार पिता पर्यटनं विद्या सोमशुभानि च पर्यटन तथा राज्य पितर सरकार पिता।
र बुवाले भिनाजुलाई टिको लाउँदै हुनुहुन्छ है। र भान्जीहरू चाहिँ आफ्नो फाइनल इक्जाम सकाएर मामा घर आउनुभएको थियो र बुवाले भान्जीहरूलाई, आफ्नी बुवाको नातिनी मेरी भान्जीहरूलाई टिको लाउँदै हुनुहुन्छ है। र हाम्रो अब आज चौरासीको पूजाको सुरुवात भएको छ है। यहाँ मूल दियो हामीले बालिसकेका छौँ। यहाँ मूल दियो छ है। अब यो चाहिँ अब 18 गतेसम्म ननिभाइकन हामीले यो दियोलाई बालिरहनुपर्छ 18 गतेसम्मलाई। आज 14 गते, यसलाई निम्न दिन हुँदैन, 18 गतेसम्म बालिरहन पर्छ हामीले। अब कुरेर हुन्छ के गरेर हुन्छ। र आजको यो कार्यक्रम सुरु भइसक्यो है। अब 18 गते विशेष पूजा रहनेछ साथीहरू चौरासीको।
आज सुरु भयो यो। अब यसपछि केही थुनझेक केही भयो भने पनि हाम्रो पूजालाई रोकिने छैन। ल यहाँ हाम्रो बुवाको अब आज एउटा चौरासीको सुरु गरियो के अरे। अब 18 गते विशेष चौरासी पूजा हुन्छ। यहाँ हाम्रा बुवा हुनुहुन्छ है, उहाँ बुवाको चौरासी पूजा गर्ने होइन बा?
हो।